यस्तो सानोतिनो कुरोमा जनतालाई भनौँ न एउटा चित्त दुख्ने कुरो अथवा देशकै जनतालाई चित्त दुख्ने कुरो नगर्नु होला सर। भेट्दाखेरि तपाईँ हामी कति खुसीसँग हामी होइन, धरान हाम्रो हो, धराने जनता हामी हो, मिलेर अगाडि बढ्नुपर्छ।
हो।
पार्टी जाति धर्म आफ्नो ठाउँमा छ, कहिले पनि पार्टी जाति धर्म के अरे हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यूले हेर्नु भएन।
उहुँ, उहुँ।
श्रम संस्कृति पार्कमा चाहिँ मेयर हर्कराज साम्पाङज्यू, पूर्व मेयर हर्कराज साम्पाङज्यू चाहिँ काम गरिरहेकै हुन्छ त्यहाँ भन्ने खालको कन्सेप्टले आउनुहुन्छ नि त उहाँ त, किनभने जहिले काम गरेको मात्रै हुन्छ।
हो, हो।
एउटा स्थानीय भनौँ न सरकार हो यतिखेरको, मेरो पनि बजोस् त्यो पनि बजोस्, दुइटै बजोस्, दुइटै बज्दाखेरि आएर के फरक पर्छ र होइन?
हो। उहुँ।
दिनभरिमा तपाईँ चाहिँ।
ल यति बेला चाहिँ हाम्रो फ्रेममा ज्ञानो चामलिङ हुनुहुन्छ। दाइ गुड मर्निङ, सेवारो।
गुड मर्निङ सेवारो, नमस्कार सम्पूर्णलाई।
आराम कुशललाई।
एकदम एकदम हजुर हजुर,
कसरी चलिरहेछ क्युआरटी टिम अलिकति भनिदिनुहोस् त।
अहिले ठिकै चलिरहेको छ हजुर।
अह।
अब क्युआरटीको काम आउनु लागेछ, चैत वैशाख लाग्नु लाग्यो, सबै एकदमै चुस्त दुरुस्त एकदम फुर्ती साथ, बरु जुत्ता उतै गएर लाउँला होइन, जुत्ता रेडी गरेर होइन।
हो, हो। उहुँ। हजुर, हजुर।
क्युआरटी भन्ने बित्तिकै तपाईँ चाहिँ अब हामीले पानी त खानु नै पर्छ।
परो, हो, हो।
कोकाको तपाईँको चाहिँ दुईवटा पाइप छ, योभन्दा अगाडि एउटा थियो होइन अघिल्लो चैत वैशाखमा, यसपालि दुईवटा छ।
उहुँ, उहुँ। उहुँ।
यसपालिको फायर लाइनहरू पनि हामीले गर्नुपर्ने हुन्छ र जतिखेर भए पनि तपाईँ चाहिँ हाम्रो पानीलाई बचाउनको लागि चाहिँ क्युआरटी टिमलाई रेडी भइराख्नु हुनको लागि पनि अनुरोध पनि गर्दछु।
किनभने काम मात्रै गरेर हुँदैन, त्यसको संरक्षण सुरक्षा पनि गर्नुपर्छ भन्ने तपाईँको धारणा होइन?
फेरि अब कतिलाई अब क्युआरटी भन्ने बित्तिकै तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको तपाईँ चाहिँ एउटा लडाकु टिम भन्नु होला, हामी लडाकु टिम होइन, हामी लडाकु टिम होइन।
सेक्युरिटी मात्रै होइन होला भन्नुहुन्छ होला होइन? अँ।
हामी भनेको चाहिँ तपाईँ चाहिँ धरानको हितमा र देशको हितमा चाहिँ तपाईँ चाहिँ इमर्जेन्सी काहीँ पनि भव्य तपाईँ पर्छ भनेदेखि त्यो ठाउँमा चाहिँ हामी तत्कालीन पुगेर चाहिँ जनताको लागि अथवा हाम्रो लागि हामीले चाहिँ त्यसलाई चाहिँ अब तपाईँ चाहिँ सेक्युर गर्ने टिम चाहिँ हो हामी चाहिँ।
उहुँ, उहुँ। म अलिकति प्रसङ्ग कहाँ जान चाहन्छु भने निकै दुःख गरेर श्रम संस्कृति पार्क बनाइयो होइन, श्रमदानबाट बनाइएको पार्क जुन बनाइसकेपछि मेयर हर्क साम्पाङको गीतहरू अत्यन्तै धेरै गुन्जिएको थियो।
हजुर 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 हजुर
त्यहाँ आउने दर्शकहरूले, आउने भिजिटरहरूले पनि त्यो गीतमा रमाउनुहुन्थ्यो।
हजुर।
पछिल्लो समयमा त्यसलाई रोक लगाएको भन्ने आरोप छ, सुनाइमा छ, के रहेछ यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो रोक चाहिँ लगाइएकै रहेछ होइन।
हजुर।
जस मैले पनि हिजो त्यही कुरो सुनेर 3 दिन भयो होइन, त्यहाँ आउनुहुने हाम्रो टुरिज्महरू जति पनि भिजिटरहरू घुम्न आउनुहुन्छ, घुम्न आउनुहुनेले चाहिँ पहिला त गीतहरू बज्थ्यो होइन, सुनेको थियौँ भनौँ, अहिले चाहिँ सुन्दै छैन भन्ने खालको आफ्नो आफन्त घुम्नेहरूले पनि अहिले त गीत लाउँदैन रहेछ भन्ने खालको के अरे भिडियोहरूमा हेरेको थियौँ भनेर भन्ने कुरो गर्नुभयो।
हजुर, हजुर। उहुँ। हो। उहुँ। उहुँ, उहुँ। हो।
अनि बुझ्नु गइयो, जाँदाखेरि त्यहाँ जसले ह्यान्डलिङ गर्नुहुन्छ त्यो ठाउँमा अपरेटर हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि यस बन्द गरेर हाम्रो काबा धरान स्थानीय सरकार जो उपमेयरज्यू हुनुहुन्छ उहाँले चाहिँ अर्को पेनड्राइभ दिनुभएको छ, अर्को बच्चा भनेर।
हजुर। अपरेटर भनौँ न। उहुँ।
अनि त्यसमा हाम्रो निमर्तमान के अरे मेयर हर्कराज साम्पाङज्यूको गीत बज्दैन त भन्दाखेरि त्यो चाहिँ बज्दैन भन्नुभयो। अनि
भनेपछि डाइरेक्ट नै बज्दैन भनिदिनु भयो होइन?
उहाँको जस जति पनि गीतहरू अहिलेसम्मको गीतहरू सबै देशभक्ति नै छ होइन।
अँ। हो, हो, हो।
तपाईँको कुनै पनि त्यस्तो विद्रोह जनता र देशको विरुद्धमा त छैन होइन।
छैन। अँ, अँ।
त्यसो हुनाले तपाईँ जाने म चाहिँ के भन्न चाहन्छु भनेदेखि एकदम एकदम
सन्देशमूलक गीतहरू थियो त्यहाँ होइन? अँ।
धेरै शुभचिन्तक अथवा नेपाली भाषी देशभक्ति जनताहरू चाहिँ तपाईँ चाहिँ घुम्नु आउँदाखेरि, धरान आउँदाखेरि धरानलाई चिनाउनु हुने हाम्रो सदाय मेयर हर्कराज, पूर्व मेयर हर्कराज साम्पाङज्यूले त तपाईँ चाहिँ धरानलाई यसले स्पष्ट चिनाउनु भएको होइन।
उहुँ, उहुँ। हो, हो, हो।
नत्र भने हिजो हामीले चिनाएको त होइन नि त।
हो, हो।
जसले राम्रो काम गरेछ राम्रै भन्नुपर्छ, नराम्रो काम गर्ने नराम्रै भन्नुपर्छ।
राम्रोलाई त राम्रै।
पूर्व मेयर हर्कराज साम्पाङज्यू र अहिलेको काबा मेयर हाम्रो आइन्द्र बेगज्यू हुनुहुन्छ नि, उहाँ भनेको मेरो लागि दुईजनै सम्मान बराबर हो।
एक जमानामा उहाँहरूलाई एउटा हलगोरु भनेर पनि चिनिन्थ्यो नि त।
एक जमानामा मैले तपाईँ चाहिँ हलगोरु भनेर पनि चिनिन्थ्यो, हलगोरुलाई फेरि मैले कसरी चाहिँ हिजो सहयोग गरेको भन्दै गर्दाखेरि तपाईँ चाहिँ काङ्ग्रेसलाई परित्याग गरेर मैले त्याग गरेर चाहिँ तपाईँ चाहिँ स्वतन्त्रमा आउँदै गर्दाखेरि आइन्द्र विक्रमज्यूलाई उपमेयरमा, मेयरमा हर्क साम्पाङज्यूलाई, वडा अध्यक्षमा अरुण कोटवालजीलाई, त्यसरी चाहिँ मैले तपाईँ चाहिँ उहाँलाई साथ दिएको हो नि त।
उहुँ, उहुँ। हो।
अहिले पनि उहाँहरू समानै हुनुहुन्छ, तर तपाईँ चाहिँ एउटा सानो सानो कुरोमा चाहिँ तपाईँ चाहिँ होइन एउटा इगोको रूप जस्तो देखियो नि त त्यो त होइन।
हो, हो। अब अहिले त अब उहाँकै हातमा जति छन् होइन, अब त्यो नगरको हिसाबले हेर्ने भने त अब कावा उहै भए पनि स्थानीय सरकारमा त प्रमुख उहै हुनुहुन्छ।
हिजो तपाईँ चाहिँ होइन, अहिले त स्थानीय सरकार प्रमुख त उहाँ हो, स्थानीय सरकार उहाँले भनौँ न उहाँको पावरमा तपाईँ चाहिँ त्यति गर्नु सक्नुहुन्छ, तर गर्ने कुरो चाहिँ गर्नु पऱ्यो कि जनताको हितको लागि, जनताको तपाईँ र देशको लागि र धरानको लागि चाहिँ तपाईँ चाहिँ गर्ने कुरोलाई चाहिँ पावर देखाउनु पऱ्यो, नगर्ने कुरोलाई चाहिँ पावर देखाउनु भएन। किनभने
के आपत्ति परेछ जस्तो लाग्यो क्या त तपाईँलाई त्यहाँ?
धरानमा तपाईँ चाहिँ जति पनि टुरिज्म घुम्न आउनुहुन्छ नि, आउँदै गर्दाखेरि तपाईँ चाहिँ मनमा राखेर आउनुहुन्छ कि पूर्व मेयर हर्कराज साम्पाङज्यूलाई चाहिँ भेट्नु आएको हामी भेट्नु पाए हुन्थ्यो भनेर चाहिँ उहाँहरूले प्रे गर्दै आउनुहुन्छ। त्यतिखेर तपाईँ चाहिँ श्रम उहाँहरूले जहिले पनि सोध्नुहुन्छ कि श्रम संस्कृति पार्कमा चाहिँ मेयर हर्कराज साम्पाङज्यू, पूर्व मेयर हर्कराज साम्पाङज्यू चाहिँ काम गरिरहेकै हुन्छ त्यहाँ भन्ने खालको कन्सेप्टले आउनुहुन्छ नि त उहाँलाई, किनभने जहिले काम गरेको मात्रै देख्नुहुन्छ।
हो, हो। हो।
त्यतिखेर आउँदै गर्दाखेरि पूर्व मेयर हर्कराज साम्पाङज्यूलाई नभेट्दाखेरि पनि उहाँको गीत सुनेर पनि भावुक भएर तपाईँ चाहिँ आँखाभरि आँसु बनाएर तपाईँ चाहिँ घुम्दै गरेको मैले धेरैचोटि देखेको छु त्यहाँ टुरिज्महरूलाई। र उहाँको प्रतिमा मेरै अध्यक्षतामा त्यो उहाँको प्रतिमा पनि हामीले राखेको छु।
हो, हो।
उहाँलाई नभेट्दाखेरि त्यो एउटा उहाँको प्रतिमालाई भेट्दै गर्दाखेरि पनि मेयर हर्कराज साम्पाङज्यूलाई भेटे जस्तो तपाईँ चाहिँ अनुभूति गरेर जान्नुहुन्छ उहाँहरूले।
अनुभव गरेर। हो।
भनेदेखि गीतै सुन्दाखेरि तपाईँ चाहिँ भावुक भएर जान्छ, भनेदेखि उहाँको गीतै बज्दाखेरि चाहिँ के चाहिँ बिग्रिन्छ र होइन? म भन्न चाहन्छु कि किन तपाईँ चाहिँ एउटा उहाँको गीत पनि तपाईँ चाहिँ देशलाई तपाईँ चाहिँ विद्रोह गर्ने अथवा जनतालाई चाहिँ तपाईँले बिथोल्ने छ भनेदेखि नलाउनु भनेर मै भन्छु।
हो, हो, हो।
किनभने हुन त म कुनै ठुलो मान्छे त होइन, एउटा म साधारण श्रमदाता, एउटा साधारण जनता हो, तर पनि म पनि तपाईँ चाहिँ त्यो गीतले चाहिँ तपाईँ चाहिँ सद्भाव बिगार्दैछ अथवा जनतालाई चाहिँ तपाईँ अप्ठ्यारो परेछ भन्दै गर्दाखेरि तपाईँ चाहिँ म पनि त्यसलाई के अरे बन्द गर्नुपर्छ भन्ने व्यक्ति हो नि त, म राम्रो राम्रो नराम्रो नराम्रो भन्ने व्यक्ति हो नि त होइन।
तर देशको लागि त हो, हो, हो।
त्यसो हुनाले तपाईँ चाहिँ उहाँले यति गर्नु सक्थ्यो कि म एउटा काबा नगर प्रमुख भएको नाताले मैले लगाएको पेनड्राइभ पनि बज्नुपर्छ, त्यो दुइटै पेनड्राइभ चाहिँ एउटैमा बनाएर चाहिँ सबै दिनभरि बजोस् न, के फरक पर्छ र?
पक्कै पनि, पक्कै पनि।
मिलमिलापको भावना होइन र?
हो, हो। यदि चाहने एउटा जनताको लागि हितको लागि काम गर्ने हो भने मेरो सोचको पनि गीत बजोस्, उहाँको पनि बजोस् होइन भन्न सक्ने।
चाहने भनेदेखि एउटा भनेपछि त तपाईँ चाहिँ एकदम एकदम म पनि एउटा यहाँको एउटा स्थानीय भनौँ न सरकार हो यतिखेरको, मेरो पनि बजोस्, त्यो पनि बजोस्, दुइटै बजोस्, दुइटै बज्दाखेरि अहिले के फरक पर्छ र होइन?
हो।
दिनभरिमा तपाईँ चाहिँ के अरे सयौँ गीत बज्छ त्यहाँ होइन, बज्दाखेरि भइगयो होइन।
हो, हो।
तर
त्यो एउटा पर्यटकहरूलाई मनोरञ्जन सँगसँगै भिजिटरहरूलाई आउने बेलामा एउटा छुट्टै खालको आनन्दको एउटा प्रतीक थियो नि त त्यहाँ त, त्यो सङ्गीत भनेको त होइन।
यो एउटा उहाँहरूले त्यो सङ्गीतलाई चाहिँ के भनिराख्नु भएको छ भनेदेखि एउटा तपाईँ चाहिँ घन्टाघर हाम्रो पूर्व
हो।
मेयर मनोज म्याङ्बोजीले बनाउनु हो, उहाँको गीत बजाउनु त त्यहाँ भन्ने खालको पनि क्वेसनहरू गर्नुभएको छ कि पार्टीले बनाएको पार्कमा पार्टीले बजाउनु। यदि तपाईँ चाहिँ देशभक्ति तपाईँ चाहिँ त्यो पार्टीको नेताले गीत गाएको छ भने बजाओस् न त अन्त, हामीले नगर्छौँ।
हो, हो।
हुनु पऱ्यो नि त कला, पूर्व मेयर हर्कराज साम्पाङज्यू जतिको कला हुनु पऱ्यो नि त होइन, अनि पो बज्छ त।
घन्टाघरमा उहाँ हाम्रो मेनाङज्यूको त्यस्तो सन्देशमूलक गीतहरू छ भने
छ भने बजाउनु, हामीले नगर्दैनौँ होइन। तर तपाईँ चाहिँ एउटा उदाहरण दिने पनि तपाईँ चाहिँ बच्चालाई चित्त बुझ्ने खालको दिनु नि, अनि पो मजा आउँछ त हौ होइन।
हो।
बच्चालाई तपाईँ चाहिँ एउटा बच्चाले जतिको पनि तपाईँ चाहिँ एउटा उदाहरण नदिँदाखेरि चाहिँ हामीलाई पनि चित्त बुझ्दैन। त्यसो हुनाले धरान हाम्रो हो, धराने जनता हामी हो, मिलेर अगाडि बढ्नुपर्छ। पार्टी जाति धर्म आफ्नो ठाउँमा छ, कहिले पनि पार्टी जाति धर्म के अरे हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यूले हेर्नु भएन होइन।
हो, हो।
जति पनि तपाईँ चाहिँ उहाँले जोड्नु भएको संरचना अथवा उहाँले जोड्नु भएको सम्पत्ति छ नि धरानमा, जेसिबी रोलर टिप्पर तपाईँ चाहिँ पानीको ट्याङ्करदेखि लिएर ट्र्याक्टरदेखि लिएर तपाईँ चाहिँ कहिले पनि जाति धर्म के अरे पार्टी हेरेर दिनु भएन। हामीले भन्दा त हामीले पाउँदैन, म कति नजिक छु उहाँसँग कामको नाताले, फेरि अरूले चाहिँ होइन, कामको नाताले म कति नजिक छु होइन।
हो, हो। नाताले, हो। तर उहाँले
मैले नपाउने, मलाई नदिने, बरु अरू ठाउँमा तपाईँ चाहिँ चलाइराखेको हुन्छ। तर कहिले पनि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यूले चाहिँ जोडेको यो के अरे भिकलहरू हो, उहाँले दिएको भनेर त कसैले भन्नु सकेन। हिजो तपाईँ चाहिँ जब रोलर लाउँदै थियो अनि त्यहाँदेखि चाहिँ हाम्रो अहिलेको स्थानीय सरकार आइन्द्र विक्रम बेगाजीले दिनुभएको रोलर यहाँ लगाइदिँदैछ भनेर भिडियोमा लगायो। त्यति साह्रो धर्म पनि नछाडौँ के, त्यति साह्रो धर्म नछाडौँ। धरानको हितको लागि हामीले तपाईँ चाहिँ पानी मात्रै खाएर तपाईँ चाहिँ कोकाको पानी ल्याउँदै गर्दाखेरि 17 नम्बर वडा अध्यक्ष हाम्रो पूर्व वडा अध्यक्षज्यू मनोज भट्टराईज्यूले ए त्यो त फेसबुकको के अरे नाटक हो भनेर भन्नुहुन्थ्यो।
आजसम्म हो।
स्टोन भनेको चाहिँ अलिक खत्रै रहेछ, नाटक हो भनेर भन्नुहुँदै थियो कि उहाँले के।
फेसबुकमा चाहिँ पानी आयो तर फिल्डमा आएन भन्ने खालको कुराहरू पनि थिए।
आयो फिल्डमा छैन अरे। अनि कहिले कन त साथीलाई यसरी काँधमा बोकेर खुर्र केही नगर्ने खुर्र कुदाएर त्यो माथि नजिकै छ नि त उता 20 चोक त अरू ठाउँ त हिँड्नु सक्दैन साथी। अनि त्यहाँ लगेर चाहिँ त्यो पानी चाहिँ आएको हो कि होइन भनेर हेराउनु पऱ्यो भनेर मैले पहिला पनि मैले एउटा हाम्रो जनक ऋषि दाजुलाई पनि मैले बोलाएको थिएँ, बोलाउनु चाहिँ आउनु भएन कि हेर्नु के, तर मैले भिडियो बनाएर देखाएँ, त्यो पनि फेरि नाटकै भन्छ, फेरि एआईले बनाएको भन्छ होला हौ अब त। अनि गाह्रो छ।
अब त झन् एआई।
त्यसो हुनाले म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो स्थानीय सरकार काबा उपमेयरज्यूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरले यस्तो सानो तिनो कुरोमा जनतालाई भनौँ न एउटा चित्त दुख्ने कुरो अथवा देशकै जनतालाई चित्त दुख्ने कुरो नगर्नु होला सर। भेट्दाखेरि तपाईँ हामी कति खुसीसँग हामी होइन कामहरू अगाडि बढाउँछौँ होइन, कामहरू गरेका छौँ होइन। त्यसो हुनाले अलिकति तपाईँ जाने त्यो पेनड्राइभ पुरानो हाम्रो पूर्व मेयर हर्कराज साम्पाङजीको बद्दै नै भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई रिस इगो छ कि होइन? धरानमा त हामी हेर्नुहोस् न हो, हिजो अस्ति तपाईँ चाहिँ कुमारजी खस्नुभयो होइन, अस्ति मात्रै तपाईँ चाहिँ जेनजीको त्यहाँ एउटा प्रतिमा बनाउनको लागि हामी भर्खरै सँगसँगै बसेको हामी बिचरा होइन।
हो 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 हो।
उहाँ छुट्टै पार्टीको थियो, म छुट्टै पार्टीको थिएँ होला, छुट्टै के अरे हाम्रो विचार थियो होला, आस्था विचार।
आस्था विचारहरू थिए होला।
तर तपाईँ चाहिँ आखिरी हामी धरानवासी त मर्दाको के अरे मलाई बाँच्दाको जन्ती त सधैँ हामी नै हो नि त।
मलामी। ह ह।
त्यसो हुनाले तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि आउने दिनहरूमा हामी धरानवासी मात्रै नभएर सारा नेपाली जुटेर जाउँ। यतिखेर तपाईँको चुनावी माहौल छ, चुनावी माहौलमा पनि तपाईँ चाहिँ भनौँ न राम्रो मान्छेलाई हेरौँ, माटो म हो, माटोमय म हो, तर माटोलाई नै दिनुपर्छ भन्दिनँ म, तर देश र जनतालाई माया गर्ने भोलि आउँदाखेरि चाहिँ तपाईँ चाहिँ देश र जनताको लागि हित हुने व्यक्तिलाई चाहिँ अगाडि बढाउँ न।
पक्कै पनि, पक्कै पनि।
जहिले तहिले तपाईँ चाहिँ हामीले चाहिँ के अरे त्यही भ्रष्टाचारी दलाललाई मात्रै अगाडि बढाएको कारणले हाम्रो सन्ततिदेखि लिएर हामीले तपाईँ चाहिँ एक बारको लाइफ घरमा बस्नु पाइएन। एक बारको लाइफमा तपाईँ चाहिँ हामीले विदेशमा तपाईँ चाहिँ छुटेर बस्नु पर्यो होइन, विदेशमा छुटेर बस्नु परिरहेछ।
ह ह। अह अह।
र हामीले केही गरियो भनेदेखि आउने सन्ततिहरूले त कमसेकम विदेशमा छुटेर परिवारसँग छुटेर बस्नु त पर्दैन नि त होइन। जस्तो कि अहिले भनौँ न हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यू धेरै बोल्यो भन्ने शब्दहरूमा अलिकति धेरैले तपाईँ चाहिँ उहाँले नबोलिदिएदेखि हुन्थ्यो भन्ने खालको कुरोहरू गर्नुहुन्छ, तर उहाँले नबोलिकन कसरी थाहा हुन्छ त?
अ।
हाम्रो साथीहरू अब छोराहरू 3 जना हो होइन, अब देशभक्ति छोरालाई I mean आमालाई त छोरा त तिनैजना बराबर हुन्छ नि त होइन, बराबर हुन्छ छोरा त।
अह अह। बराबर हुन्छ नि त। अँ।
तर दुईटा छोरा चाहिँ के भयो, उता खानुमा ध्यान गयो, तर एउटा छोराले चाहिँ आमालाई माया गरिरहेछ। भनेपछि तपाईँ चाहिँ आमालाई माया गर्ने चाहिँ हाम्रो हर्क साम्पाङ पर्नुभयो।
अर्का साम्पाङ पऱ्यो। अँ।
उतातिर तपाईँ चाहिँ मिठो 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 खानुको लागि चाहिँ त्यो भ्रष्टको लागि चाहिँ हो कि नि त, दुईजनाको लागि चाहिँ त्यसरी के अरे बुझ्नुपर्छ है।
खाने र भुल्नेमा चाहिँ अँ।
दुईजना हाम्रो साथीहरूलाई भनौँ न साथीहरू नै भाइहरू नै उनीहरू, त्यो साथी नै भन्छु।
अँ, यस यस।
अब हिजो मन्त्रीहरू त भएको थियो एकजना त, एकजना त मेयरै भएको थियो, तर पनि साथीहरू उनीहरू चाहिँ तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ खानुमै भुलिनुको लागि तपाईँ चाहिँ भ्रष्टाचार गर्नुको लागि गइरहेछ नि त। त्यसो हुनाले तपाईँ चाहिँ उहाँले त्यो कुरोलाई स्पष्ट गर्नैपर्छ। उहाँले स्पष्ट नगरिकन, उहाँले नबोलिकन सर्वसाधारण जनताको कानमा र थाहा हुँदैन। त्यसो हुनाले तपाईँ चाहिँ
उहाँको भनाइ के छ भने अझै पनि म चोरलाई चाहिँ चोरै भन्छु, मैले भोट को लागि यो काम गरेँ होइन, म चोरलाई चोरै भन्छु, तपाईँहरूले आफ्नो तरिकाले दिन सक्नुहुन्छ पनि भन्नुहुन्छ नि त, होइन?
हो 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 होइन, उहाँले तपाईँ चाहिँ लो अब उहाँलाई कतिले भन्छ नि जातीय तपाईँले विभेद गर्नु भएको छ अरे, के अरे भनौँ न उहाँहरूले भनेको शब्द भन्दैछु है मैले फेरि, कामी दमाई छेत्री बाहुन भन्नुहुन्छ अरे भनेर चाहिँ उहाँहरूले नै भिडियोमा भन्दै गरेको मैले सुनेर त्यो शब्द मैले भन्दैछु, अन्यथा नलागोस् फेरि होइन।
जातीय अँ।
भन्दै हुनुहुन्छ अरे भन्नुहुन्छ अरे तपाईँले जाति विभेद गर्नुहुन्छ अरे भन्दै गर्दाखेरि के त्यतिखेर उहाँले तपाईँले मैले भनेको कहाँनिर चाहिँ देख्नु भएको छ, लु मलाई देखाउनुहोस्, म अहिले यो तपाईँको टिकट राखेर म घरमै बस्छु, मैले भनेको छु भनेर। त्यति भनेपछि तपाईँ चाहिँ एउटा विश्वास, त्योभन्दा ठुलो उहाँले भन्दैन भनेको शब्द चाहिँ तपाईँ चाहिँ उहाँलाई नराम्रो बनाउनुलाई भने हो नि त त्यो त होइन।
एउटा हो अफवाह चाहिँ फैलाउने तर प्रमाण चाहिँ दिन नसक्ने,
प्रमाण चाहिँ छैन। अनि उहाँले भन्नुभयो त के अरे यदि मैले भनेको तपाईँले देखाउनु भनेदेखि यहीँ तपाईँ चाहिँ यो टिकटमा तपाईँ चाहिँ यो सबै भोटको के अरे चुनाव माहौलमा म भोट माग्दै हिँडेको सबै कुरो छोडेर म घरमा जान्छु भनेर भन्नुभयो त होइन। त्योभन्दा अब तपाईँ जाने त्योभन्दा विश्वासिलो मान्छे कोही हुन्छ? उहाँले सालपा सेजुसँग आमाको कसम खाएर तपाईँ जाने भनिराख्नु भएको छ कि भ्रष्टाचार अहिलेसम्म गरेको छैन, म गर्दिनँ। अहिलेसम्म कुनै पनि नेताले त्यतिको कसम खान सक्छ होइन? त्यसो हुनाले तपाईँ जाने अब
किनभने उहाँले त भ्रष्टाचार पनि गर्नु भएको छैन र त नडरे लिडरका साथ उहाँले बोल्नुहुन्छ त, अरूसँग पनि त बोल्ने आँट हुनु पर्यो नि त,
अब भ्रष्टाचार नगरेपछि फेरि मान्छेलाई डर हुँदैन, जनताले माया गरिरहेको हुन्छ।
डर हुँदैन हो।
अहिले तपाईँ चाहिँ जो हाम्रो काठमाडौँको पूर्व मेयर गाडीदेखि उत्रिँदै उत्रिँदैन, किन किन उत्रेकै देखिनँ मैले पनि हिजो, सब धेरैको गुनासो त्यो सुन्यो।
भनेपछि चुनावको माहौलमा त यो कन्डिसन छ भने भोलिको मन्त्रीको कन्डिसन त उहाँलाई त
हो हो हो, मन्त्री भइसकेपछि त तपाईँ जाने त्यो त धेरै दूरको बात।
नेपालमा त पाइन्छ पाइँदैन जस्तो पो यहाँ त देखियो त।
होइन, नेपाल उहाँ प्रधानमन्त्री भयो भनेदेखि तपाईँ जाने युकेबाट एसएलआरवाला दूरबिन ल्याएर चाहिँ तपाईँ जाने होइन उहाँलाई हेर्नुलाई, अनि कहाँ हेर्नु पाउँछ र?
नेपालको कन्डिसन हेर्ने हो।
अनि तपाईँ चाहिँ एकचोटि बाराक ओबामा होला इन्डियामा आउनु भएको थियो, उहाँ नै जस्तो लाग्छ, पुरा तपाईँ चाहिँ बुलेट प्रुफवाला सिसा लाएर चाहिँ भित्रबाट भाषण गरेको थियो होइन। अब त्यस्तै त गर्छ होला नि साथीहरूले।
होइन, एउटा जनताको लागि हितमा काम गर्ने मान्छे किन डराउनु होइन जनतासँग?
त्यो यस्तो हुँदो रहेछ हौ सर, जो यो भ्रष्ट दलाल नेताहरू हुन्छ नि, भ्रष्टाचार गरेपछि चाहिँ एउटा न एउटाले चाहिँ मलाई ठोक्छ भनेर चाहिँ डर हुँदो रहेछ के, सिधै के त्यो हो।
त्यो चाहिँ हो।
तपाईँ चाहिँ एउटा न एउटाको अब किन म खुलेर हिँड्छु त, हामीलाई पनि टार्गेट थुप्रोले गरेछ नि त, मैले कुनै गल्ती गरेको छैन होइन, बरु आइज अगाडि मलाई मसँग टेबल टक गर होइन, मैले गल्ती गरेको छु भनेदेखि 50 चोटि सरी भन्छु, यदि गल्ती गरेको छ भनेदेखि फेरि त्यसको विकल्पहरू आइहाल्छ त्यतिखेर होइन।
हो।
मलाई पनि धेरै टार्गेट गरे हो नि त होइन, यहाँ गरेछ नि त। मेयर हर्कराज साम्पाङजीलाई जोडेर, पूर्व मेयर हर्कराज साम्पाङजीलाई जोडेर मलाई टार्गेट गर्छन्, तर मलाई टार्गेट गर्नु भनेको तपाईँ चाहिँ आफैले के अरे भुल गर्नु हो।
पक्कै पनि, पक्कै पनि। हो,
सिधै आएर म चाहिँ कस्तो खालको मान्छे नि, गल्ती नगर्ने, बिना गल्ती तपाईँ चाहिँ मलाई कसैले एटेक अथवा केही आरोप लाउँछ भनेदेखि त्यसको लागि चाहिँ प्रतिक्रिया चाहिँ फेरि मेरो खत्रै नै हुन्छ।
आरोप लगाउँदैछ भने
आखिरी हिजो तपाईँ चाहिँ भ्रष्ट दलालको कारणले विदेशी भूमिमा के अरे बलिदान दिएर आएको, मरेर आएको हो नि।
नगएको होइन। हो,
जम्मू काश्मीरको ठाउँमा तपाईँ चाहिँ यस्तो यस्तो टेररिस्टबाट चाहिँ तपाईँ चाहिँ मरेर आएको भन्दा पनि हुन्छ।
त्यो दिनहरू त हामीलाई पो थाहा छ, तपाईँलाई थाहा, जसले गरेको छ उहाँलाई थाहा हुन्छ नि त।
हामीलाई त त्यो दिनहरू अहिले पनि सम्झिँदा मलाई थाहा छ। र त्यो ठाउँमा त तपाईँ चाहिँ भ्रष्ट दलालको कारणले है विदेशलाई त तपाईँ चाहिँ यो ज्यान चाहिँ बलिदान दिएको भन्नु त्यहाँ मरेर आइसक्यो भनेदेखि आफ्नो देशको लागि त झन् झन् तपाईँ हाँसी हाँसी तपाईँ चाहिँ सिधै तपाईँ चाहिँ यस्तोमा मतलब भनौँ न देशको लागि मर्छस् भनेर यस्तोमा के अरे निधारमा पेस्तोल राख्छ भनेदेखि हस् भनेर हाँसी हाँसी देशको लागि के अरे ज्यान बलिदान दिनको लागि रेडी छ क्या ज्ञान चामलिङ चाहिँ।
गोली हान्दियो भने
त्यसो हुनाले आउने दिनमा अब तपाईँ चाहिँ हाम्रो धरानलाई अझै बलियो बनाएर अझै थप गरेर अब हाम्रो झन् स्थानीय प्रमुख हुनुहुन्छ यतिखेरको काबा प्रमुख, हजुरले पनि तपाईँ चाहिँ कतिवटा कामहरूको लागि तपाईँ चाहिँ पहल गर्नु होला।
जाँदा।
हामी श्रमदाता जहिले पनि तपाईँ चाहिँ तत्पर छौँ होइन। हिजोको तन्त्र नहोस्, किनभने आफ्नोलाई मात्रै होइन मतलब च्याप्ने होइन, अरूलाई चाहिँ तपाईँ चाहिँ यो पुरानो लागेको छ यसलाई निकाल्ने भने गल्तीलाई गल्ती आफ्नो होस् अथवा पराई होस्, गल्तीलाई गल्ती नै स्वीकार्ने हो होइन, गल्तीलाई गल्ती नै भनेर निकाल्ने हो। गल्ती छैन भने त्यतिकै तपाईँ चाहिँ प्रेसर दिने निकाल्ने कामहरू चाहिँ नहोस्। हामी जनता छौँ, जनताभन्दा माथि कोही पनि हुँदैन होइन। जनता नै यो देशको लागि तपाईँ चाहिँ बनाउने, जनताले नै बनाएको छौँ यो धरानलाई हामीले। तर जति नै संरचना बनाएको छ त्यो सेक्युर गर्ने काम हाम्रो र अझै थप गर्ने काम हजुरको नलेजबाट हामीलाई के अरे हारगुहार भन्नु होला, बोलाउनु होला, हामी आउनेछौँ। त्यति भन्दै बिदा चाहन्छु है त।
हस्, धेरै धेरै धन्यवाद।